राम्रो। कतिजना हुनुहुन्थ्यो यहाँ गाडीमा? दुईजना? ए ठुलो चोट पनि लाग्यो ठुलो?
राति बिच आउँदा बेला गाडी यस्तो त भइरहेछ, अनि यो के तरिकाले यस्तो भएको त?
राम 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 राम।
हो, स्पिडको कारणले त होला।
कतिखेर हो दाइ यो भाइ पल्टेको? त्यो त थाहा भएन, हामी भर्खर आइपुग्यो। भर्खर आउनु।
ए ओभरटेक चाहिँ कहाँबाट गरेको थियो तपाईँहरूलाई?
गाईघाटबाट।
राम राम राम।
छैन, त्यस्तो केही पनि देखिनँ मैले त।
र पनि एम्बुलेन्स बोलाएर चेकअप गर्नुपर्छ नि।
त्यो उनीहरूले भन्ने कुरा हो, तर बाहिरी रूपमा केही पनि देखिएन। हामीले बाहिरबाट हेर्दा चाहिँ।
तर हिँड्न सकिराख्नु भएको छ नि त होइन?
सबै।
कस्तो वीरको?
यता पछाडि यो चल्दैन दाइ यता। एकदम ला ला, ए हेर्नु त कत्रो सुन्नेको छ यहीँ।
ए
बाफ्रे, लु लु लु, यहाँ कुनै गाडीहरू आयो भने यहाँ रोकौँ ल। यहाँ कहाँ पुऱ्याउनु पर्छ हस्पिटल? हस्पिटल कहाँ पुऱ्याउनु पर्छ? गाईघाट। पुलिस स्टेसन कहाँ छ? पुलिस स्टेसन बोलाउनु पर्छ?
किन
हेर्नु न यहाँ, हेर्नु त यहाँ दाइको।
कहाँबाट आउनुभएको तपाईँहरू? कहाँबाट आउनुभएको?
गाडी चाहिँ खोजेर उकालो न। हेर्नु न यी भित्र यहाँ हड्डी केही यता आयो क्या। यहाँ पुलिस स्टेसन कहीँ छैन, कसैसँग पुलिसको नम्बर बोलाइसकेको छ।
बोलाइसकेको छ, बोलाइसकेको छ।
है तरिका।
पुलिस आउँदैछ।
ए आउँदैछ?
आउँदैछ, आउँदैछ, मैले बोलाइदिइसकेको छु।
तपाईँले हेर्दै हेर्दै लडेको यो गाडी?
होइन, म उता थिएँ नि। पुलिस आउँदैछ, एम्बुलेन्स पनि बोलाउनु।
पुलिसभन्दा पहिला गाडी बोलाउन राम्रो हुन्छ ल।
एम्बुलेन्स पनि फोन गर्दैन।
ड्राइभरहरू यहीँ हुनुहुन्छ? बुवा पनि हुनुहुन्छ गाडीमा?
राम्रो। तपाईँलाई चाहिँ केही भएन?
बुवा केही भएन हजुरलाई? यो खुट्टाहरूमा त चोट लाग्छ त, ऊ मासुको चोक्का निस्क्यो कि
ए होइन होइन, ए तपाईँ चाहिँ अलि ठिकै हुनुहुन्छ जस्तो लाग्यो। कहाँबाट आएको गाडी हो यो?
झापाबाट।
ए कहाँ जानुपर्ने गाडी यो? हजुर नेचा जाने। ए सोलु पो जाने गाडी हो? हजुर
उपमेयर अरे को उहाँ?
सोलुको नेता हो।
यो गाडी
गाडी कहाँको मान्छे कहाँको? नेता हो।
ए सोलुखुम्बु नेचाको रहेछ।
उहाँ चाहिँ सोलुखुम्बु घर उहाँको चाहिँ।
हामी सबै
त्यो कागजपत्र
अब एकछिन पानी यहाँ सोधेर
उहाँलाई त दिँदा हुन्छ, उहाँलाई चाहिँ अलिकति
हात धुने अरे।
एउटा बोतलमा पानी ल्याइदेऊ न, पछाडिबाट ल्याइदेऊ न।
हात धुने।
तपाईँले पानी धेर नखानु ल।
असर गर्छ पानी।
होइन, वहीँनिर गएर
तपाईँ उता जानु त, उता गएर सबै हात खुट्टा सबै
एकछिन एकछिन छोडिदिनु। अब अहिले
टाउको काटेको छ छैन होला? होइन होइन, ठुलो चोट छैन, नतालिनु नतालिनु, गाडी आउँदैछ।
अहिले भाग्यमानी केही भएन, यो त
तपाईँ बतासे कि बेतघारी? बतासे हो। मेरो पनि सोलो हो क्या घर। तर हामी काठमाडौँबाट इटरी आएको यहाँ देखेँ। ए कहाँदेखि आएको तपाईँहरू? कहाँ? हजुर जहाँबाट अहिले बोल्नु भएको छैन होला सर।
हात चाहिँ हो, हात कुन कुन असर छ?
होइन होइन होइन।
यस्तो त सोचेको पनि थिएन हौ। म आफैले गरेको आफ्नै गाडी।
ए आफ्नै गाडी। ए
आफ्नो गाडी हुँदा हुँदै सेफले चलाउँदा चलाउँदै नि के गर्नु।
होइन, मान्छेलाई दशा लागेको बेलामा यस्तो त हो नि। के नाम सर तपाईँको?
झमक दिक्क हो।
ए बतासे थाहा छ, म गएको छु। हो नि, बर्खामा यस्तै हुन्छ कि स्लिप खाइदिन्छ कि। यो गाडी नम्बर चाहिँ प्रदेश नम्बर 31 023 च 8058 नम्बरको।
यो मुनि नबसेको भयो नि हो। पिलर हेर्नु तपाईँको,
ए पिलरै उडाएर लगेछ।
पिलरै उडाएर माथि बसेको त्यो, नभए त दबिहाल्थ्यो नि, त्यो दबिसक्यो त।
यो अलि ओभर स्पिड पनि गरेको रहेछ।
अब ओभर स्पिड हो, नभए कहाँ जान्छ यतिकै? म यत्रो रोड छ खालि।
ओभर स्पिड त हो।
अँ।
हिलो र त्यो पिलर हो।
अनि तल गएर ढुङ्गामा बजारेको भयो नि।
आधी घन्टा।
ओभर स्पिड थियो यो गाडी।
ए हो, जानु जानु दाइ उता त्यो घर।
तपाईँको मान्छे यता कोही हुनुहुन्छ? यता बोलाइदिनु पर्छ।
यता घरतिर मात्रै हुनुहुन्छ, अब बोलाएर काम छैन।
अब त्यहाँ यसो गर्नु न, त्यो गाईघाटको हस्पिटलमा पहिलो त्यहाँ चेक गराएर के छ, उहाँले उता जा भने पनि घोपा जानुपर्छ है। उहाँहरू त्यो झापाबाट सोलु हिँडेको गाडी रहेछ कि। हजुर, उहाँ आफ्नै गाडी आफ्नै चलाएर। हजुर, छैन, त्यो अलिकति एकजनाको टाउकोमा यस्तो सुन्ने छ। अब भित्री चोट थाहा छैन, बाहिरी चोट चाहिँ देखेको छैन।
मान्छे निकाल्ने दाइ उहाँ हो कि क्या हो?
उहाँ पो चक्का घुमिरहेको थियो, म यहीँ थिएँ कि।
तपाईँले हेर्दा हेर्दै लडेको हो?
हेर्दा हेर्दै त म यहीँ थिएँ कि।
होइट। ए तपाईँले सबभन्दा अगाडि देख्नुभयो।
हो, सबभन्दा अगाडि।
यो कुन ठाउँ हो दाइ?
यो चिसापानी भन्छन् यसलाई।
यो आएको चाहिँ कहाँबाट रहेछ?
यो कुन नगरपालिका हो?
यो त्रिवेणी नगरपालिका वडा नम्बर 7।
ए
यत्तिकै ठाउँमा यस्तो ठाउँमा ल्याएर यतातिर फाल हान्छन् भने यी ड्राइभरको
यो ओभर स्पिड हो, अर्को के होइन, ओभर स्पिड हो।
यो ओभर स्पिडको कारणले यस्तो है।
यति चाँडो गयो
त्यही त, यो विपरीत दिशातिर यसरी आयो नि त होइन।
बिजुली चम्के जस्तै गरेर त्यो
यत्रो मुलुक
अनि स्पिड कम भएदेखि त्यत्रो पिलर नै लाँदैन नि।
त्यो अप्ठ्यारो ठाउँमा नि दुई चारवटा गाडी भेट भइगए त के गर्नु भन्नु। यत्रो फराकिलो ठाउँमा लौ त भन्नु हो भने यस्ता ट्याक्सी 5वटा कुद्ने
त्यही त,
यहाँ त खन्ने ठाउँ थियो र पो हिलो खनेर निकाल्यो त।
ओहोरबेहोर गर्ने बाटो छ, आउँदै फाल हान्दै
अब साह्रो ठाउँ भएदेखि त हिलो खनेर निकाल्यो।
यो कति मिनट जति भयो यो भएको चाहिँ?
धेरै भएको छैन, 10 मिनट पनि भएको छैन।
तपाईँले तुरुन्तै उद्धार गरिदिनु भयो, तपाईँलाई धन्यवाद है।
भर्ने सायदै हामी भेला भइहाल्यौँ सबै।
सबै
बिचरा है, तपाईँले धन्न हिलो धानबारीमा परेर त्यो ऊ भएन।
मान्छे पो बाँच्न सबै बाँचेको रहेछन्।
धानबारीमा भन्नु फेरि सबैभन्दा मेन कुरो पिलरले बचाएको।
अनि
ए पिलरले पनि, पिलरले स्पिड कम गरिदियो।
स्पिड कम पनि फेरि त्यो झ्याक मुनेर त्यो पिलर बसिदियो अनि मान्छेलाई गाडी बस्यो नि त।
ए हजुर हजुर,
त्यो गाडी बसेर टाढ परिदियो, टाढ परेपछि मान्छेलाई त्यस्तो ऊ भएन नि।
ए त्यसले गर्दा उँधो किचिन पाएन, सास फेर्न पाइयो जे भए पनि।
पाइयो।
त्यही त, बाटो पनि त सिधै बाटो, अप्ठ्यारो बाटो पनि छैन।
सिधै बाटो पनि रङ साइड आउनु भएको रहेछ कहाँ आउनु, हेर्नु ऊ साइड पो उता जाने त।
वहाँबाट यस्तो आएर यता आउने बेलामा यता भइदियो क्या,
यता गयो।
ओभर स्पिड
चिप्ल्याएर ल्याएर सट्टै लाँदाखेरि यता हाल्नुभन्दा यता हाल्न उचित छ।
त्यो ओभर स्पिडकै कारणले हो।
मोटरसाइकललाई ओभरटेक गर्न खोजेको रहेछ अनि
त्यत्रो पिलर भत्किने भनेपछि सानो हो यो।
सानो कुरो हो। तर त्यो पिलर भत्किनु पनि राम्रो भएछ भाइ। त्यो गएर त्यो पिलर मुनाएर बसिदियो ठ्याक्क, गाडी झ्याक दिएको मार्दाखेरि उल्टी भएर त्यो ठ्याक उतार्नु परेर बस्यो।
यदि यो गाडी यो पिलर नहुने
उहाँ पर पुग्थ्यो, भेट्दैन ठाउँ पुग्थ्यो।
अनि अघि पछि पनि दुर्घटना हुने ठाउँहरू यो होइन नि।
खै अहिलेसम्म भएको थिएन, अहिलेसम्म भएको थिएन भनौँ न।
अहिलेसम्म ओभर स्पिड यो एक्सिडेन्ट हुने ठाउँ होइन।
त्यो त पानी पनि परिरहेको थियो होइन।
नत्र भने यो गाडी उडेर
मान्छेहरू चोटपटक लागेको
त्यो मुनि गाडी चाहिँ मान्छे कस्तो अवस्थामा थियो तपाईँले हेर्दा चाहिँ?
होइन, मान्छे के भएको थिएन, मान्छे बसिरहेको थियो ड्राइभर यसरी, तर उसको निस्किने ठाउँ थिएन, यति यति मात्रै ठाउँ थियो।
त्यो ए हजुर,
निस्किनु पाएको थिएन, यसरी यसरी बसिरहेको थियो।
हजुर।
अनि तलबाट हिलो खोतलेर अनि मुन्टो जोतेर निकालेको हिलोबाट।
ए मुनिबाट
यतापट्टिको हिलो खनेर निकालेको, उतापट्टिको चाहिँ सिसा फुटाएर निकालेको।
ए सिसा फुटाएर निकाल्नु
ऊ त बुढो मान्छेलाई
ढोकाको सिसा फुटाएर।
तर त्यस्तो बाहिरी चोट त देखाएको छैन नि होइन?
गुरुजीको छ स्थान, गुरुजीको चाहिँ स्थान
गुरुजी होइन, त्यो अर्को दाइको चाहिँ।
गुरु हो कि त्यो रातो भेस्ट लाउने मोटो मोटो।
ए अँ गुरु हो, गुरुजी।
त्यो मोटेको चाहिँ अलिकति
ड्राइभरै उयो छ नि त।
ड्राइभरै उयो।
है।
मान्छे नबाच्ने नै हो, झन् हिलोमा
त्यो भन्दा पनि म चाहिँ तपाईँहरूलाई भन्छु कि यति यो पिल्लरले बचाएको मान्छे चाहिँ।
पिल्लरले त हो त, त्यहाँ पिल्लर
जब पिल्लर माथि गाडी गएर बस्यो त्यो डाँड पर्थ्यो।
त्यही त, आमामा त्यहाँ हेर्न पिलरै त्यत्रो उडाइदिएछ।
पिल्लर यहीँ खस्नु पर्ने नि त्यहाँ।
एउटा यो हो, एउटा उ त्यो
ओभर।
कतिवटा पिलर उडाएको थियो?
होइन, एउटा मात्रै हो।
एउटा पिलर
एउटा मात्रै, यहीँको मात्रै।
यही चाहिँ
यही चाहिँ हो पिल्लर।
यो चाहिँ के हो त, सर्प?
पिल्लर भनेको यही मात्रै।
बाँच्ने भाग्य हो त्यो त।
गाडी आएन, एम्बुलेन्स आएन है? तपाईँको कोही हुनुहुन्छ, कोहीलाई खबर गरिदिनु पर्छ?
मेरो झापामा फोन गर्नु पर्यो।
झापामा? ए हुन्छ।
9844, हजुर, 69 1 98 44 60 66 20, हजुर।